बालेनका साथी सुनिलले फेरि दिए प्रदेश मन्त्रीलाई थु*न्ने ध*म्की, मेयरलाई का*रबाही गर्ने चे*तावनी। नेपाली राजनीतिको रङ्गमञ्चमा मन्त्रीहरूले गुलिया आश्वासन बाँड्नु र चिल्ला भाषण गर्नु कुनै नयाँ कुरा होइन। तर जब सत्ताको बागडोर सम्हालेका मन्त्रीले प्रदेश मन्त्री र जनताबाट चुनिएका स्थानीय तहका प्रमुख मेयर अध्यक्षहरूलाई जेल कोस्ने सम्मको चेतावनी दिन्छन्, तब राजनीतिक वृत्तमा तरङ्ग पैदा हुनु स्वाभाविक हो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आइतबार तनहुँको दुलेगौडामा जे बोले त्यो केवल एउटा भाषण मात्र थिएन, त्यो दशकौंदेखि जरा गाडेर बसेको सुस्त प्रशासनिक संयन्त्र र अहंकारले भरिएका जनप्रतिनिधिहरूमाथि प्रहार गरिएको एउटा सर्जिकल स्ट्राइक जस्तै थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूसँगको भेटमा उनले दिएको यो कडा अभिव्यक्तिले दुईवटा कुरा प्रष्ट पार्छ। पहिलो, जनता अब सेवा प्रवाहमा ढिलासुस्ती सहने मुडमा छैनन् र दोस्रो, नयाँ राजनीतिक शक्तिहरू पुरानो ढर्राको शासन शैली बदल्न कठोर कदम चाल्न तयार छन्। मन्त्री लम्सालको भनाइको मुख्य सार थियो, जनता नै सर्वोपरि हुन्। नेपालमा सङ्घीयता आएपछि शक्ति गाउँ गाउँ पुग्यो भनियो, तर वास्तविकमा धेरै ठाउँमा शक्तिसँगै अहङ्कार पनि पुग्यो। मेयरहरूले आफूलाई स्थानीय राजा सम्झिने र प्रदेश मन्त्रीहरूले मन्त्रालयलाई आफ्नो निजी वृत्ता ठान्ने प्रवृत्ति बढ्दो छ। मन्त्री लम्सालले प्रष्ट शब्दमा भनेका छन्, यदि मेयरले जनताको काम गर्नु भएन, जनतालाई अपहेलना गर्नुभयो भने हामीलाई खबर गर्नुहोला, हामी मेयरलाई नै का*रबाही गर्छौँ। यो भनाइले स्थानीय तहमा हुने गरेको सिन्डिकेट र जनताको काम अल्झाउने प्रवृत्तिमाथि सिधा प्रहार गरेको छ। उनले थप कडा हुँदै भने, प्रदेशका मन्त्रीले पनि त्यस्तै गर्नुभयो भने प्रदेशको मन्त्रीलाई नि थुन्छौँ, चिन्तै लिनु पर्दैन। मन्त्रीले आफ्नै सहकर्मीलाई समेत कटघरामा उभ्याउने आँट गर्नुले सुशासनका लागि कसैसँग सम्झौता नगर्ने सङ्केत देखिएको छ। नेपालको विकास बजेट खर्च नहुनुको मुख्य कारण बजेटका अभाव होइन, बरु काम गर्नेहरूको प्रवृत्ति हो। मन्त्री लम्सालले भनेका छन्, काम चाहिँ गर्नु पर्यो, विकास त हुनु पर्यो नि, अनि यो एटिट्युडमा हजुरहरूले चाहिँ काम गर्नु पर्यो। धेरैजसो सरकारी कार्यालयमा जनताले सानो कामका लागि पनि महिनौँ धाउनु पर्ने, घुस नदिई फाइल अगाडि नबढ्ने र जनप्रतिनिधिहरू ठेकदारसँगको सेटिङमा व्यस्त रहने तितो यथार्थ हाम्रा सामु छ। मन्त्रीको यो चेतावनीले ती भ्रष्ट र कामचोर संयन्त्रलाई कडा सन्देश दिएको छ। उनले विकासलाई केवल कागजी योजनामा मात्र सीमित नराखी भुइँ तहमा महसुस हुने गरी काम गर्न निर्देशन दिएका छन्। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकारको व्यवस्था गरेको छ, तर व्यवहारमा यी तीन तहबीच समन्वयभन्दा बढी द्वन्द्व देखिन्छ। मन्त्री लम्सालले तीनै तहका जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिएका छन्। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। यदि वडाध्यक्ष वा मेयरले जनताको पीर मार्का सुन्दैनन् भने सङ्घीयताको कुनै अर्थ रहँदैन। मन्त्री लम्सालको चेतावनीले प्रदेश सरकारले स्थानीय तहको अनुगमन गर्न सक्छ र गलत गर्नेलाई दण्डित गर्न सक्छ भन्ने कानुनी र राजनीतिक सन्देश पनि दिन खोजिएको छ। यद्यपि कानुनी रूपमा मन्त्रीले मेयरलाई सिधै जेल हाल्ने अधिकार राख्छन् कि राख्दैनन् भन्ने प्रश्न उठ्न सक्छ, तर उनको मनसाय राजनीतिक जवाबदेहितासँग जोडिएको छ। मन्त्री लम्सालले केवल चेतावनी मात्र दिएका छैनन्, उनले विकासको खाका पनि प्रस्तुत गरेका छन्। तनहुँ जिल्लाका लागि 4 अर्बको बजेटको सीमाभित्र रहेर सडक र पुलको योजना ल्याउन उनले आग्रह गरेका छन्। यो रकम सानो होइन, तर यसको सही सदुपयोग चुनौतीपूर्ण छ। नेपालमा योजनाहरू बन्छन्, बजेट विनियोजन हुन्छ, तर आर्थिक वर्षको अन्त्यमा आएर असारे विकास गर्ने र बजेट सिद्ध्याउने चलन छ। मन्त्रीले भनेका छन् कि काम गर्नेलाई सरकारले संरक्षण गर्छ। यसको अर्थ इमान्दार ठेकेदार र कर्मचारीलाई जब राजनीतिक दबाव वा अवरोध हुने छैन, तर जनताको हित विपरीत काम गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउने उनको प्रतिबद्धताले तनहुँवासीमा आशा जगाएको छ। सुनिल लम्साल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट मन्त्री बनेका हुन्। रासोपाको मुख्य एजेन्डा नै सुशासन र भ्रष्टाचार नियन्त्रण हो। पुराना दलहरूले राजनीतिलाई फोहोरी खेल बनाएको आरोप लागिरहेका बेला रासोपाका मन्त्रीहरूले देखाएको यो सक्रियता र आक्रामक शैलीलाई जनताले निकै चासोका साथ हेरिरहेका छन्। मन्त्री लम्सालको यो अभिव्यक्तिले रासोपाको डेलिभरी गर्ने शैलीलाई प्रतिनिधित्व गर्छ। हामीलाई इन्फर्म गर्नुहोस् भन्नुको अर्थ हो जनता र सरकार बीचको दूरी मेटाउनु। सूचना प्रविधिको युगमा जनताले प्रत्यक्ष रूपमा मन्त्रीलाई गुनासो गर्न पाउन सक्ने वातावरण बनेकोमा मात्रै वास्तविक लोकतन्त्रको अनुभूति हुन सक्छ। मन्त्रीको भनाइ सुन्दा निकै कर्णप्रिय र आशावादी लाग्छ, तर नेपालको कर्मचारी तन्त्र र राजनीतिक संयन्त्र यति गहिरो दलदलमा फसेको छ कि केवल चेतावनीले मात्र परिवर्तन आउन गाह्रो छ। कानुनी जटिलता। मन्त्रीले भने जस्तै मेयरलाई थुन्न सजिलो छैन। यसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदालत र संवैधानिक प्रक्रियाहरू छन्। ठेकेदार र राजनीतिज्ञको नेक्सस। धेरैजसो जनप्रतिनिधिहरू आफै ठेकेदार छन् वा ठेकेदारका साझेदार छन्। यस्तो अवस्थामा आफ्नैलाई कारबाही गर्ने साहस मन्त्रीले देखाउन सक्लान् कि सक्दैनन्? बजेट कार्यान्वयनको क्षमता। 4 अर्बको बजेट छ, तर प्राविधिक जनशक्ति र पारदर्शिता टेन्डर प्रक्रिया भएन भने त्यो बजेट केवल भ्रष्टाचारको स्रोत बन्न सक्छ। तसर्थ मन्त्री लम्सालले दिएको चेतावनीलाई व्यवहारमा उतार्न उनले मन्त्रालयबाटै एउटा कडा मोनिटरिङ सेल बनाउन आवश्यक छ। जनताका गुनासो सुन्ने र 24 घण्टा रेस्पोन्स गर्ने संयन्त्र नभएसम्म यस्ता भाषणहरू केवल चुनावी नारा जस्तै देखिन सक्छन्। मन्त्री लम्सालले एउटा महत्त्वपूर्ण कुरा भनेका छन्, इन्फर्म गर्नुहोला। यो जनताका लागि एउटा आह्वान हो। विकासमा ढिलासुस्ती भइरहेको छ, मेयरले अधिकारको दुरुपयोग गरिरहेका छन्, बजेटको नाममा कार्यकर्ता पोस्ने काम भइरहेको छ। यस्ता कुरामा जनता मौन बस्नु हुँदैन। सुशासन मन्त्रीको एक्लो प्रयासले मात्र सम्भव छैन। जबसम्म नागरिकहरूले प्रश्न सोध्ने र गलत कामको विरोध गर्न सक्दैनन्, तबसम्म जनप्रतिनिधिहरू निरङ्कुश भइरहन्छन्। मन्त्रीले जनतालाई दिएको यो शक्तिको प्रयोग सही ठाउँमा हुनुपर्छ। मन्त्री सुनिल लम्सालको दुले गैडाको गर्जनले तनहुँ मात्रै होइन, सिङ्गो गण्डकी प्रदेश र देशैभरि एउटा सन्देश प्रवाह गरेको छ, काम नगर्नेलाई अब छुट छैन। प्रदेश मन्त्रीदेखि मेयरसम्मलाई कारवाही गर्ने र जेल हाल्ने उनको चेतावनीले सुशासनको भोको नेपाली समाजमा एउटा सानो आशाको किरण छरेको छ। तर राजनीतिमा बोल्नु र गर्नु बीचको आकाश जमिनको फरकलाई मन्त्री लम्सालले चिर्नुपर्नेछ। उनले भने जस्तै काम नगर्ने र जनतालाई अपहेलना गर्ने एक दुईजना ठुला माछालाई कानुनी कटघरामा उभ्याउन सके मात्र उनको यो कडा शैलीले सार्थकता पाउनेछ। अन्त्यमा विकास र सुशासन कसैको दयाको विषय होइन, यो जनताको अधिकार हो। मन्त्री लम्सालले यो अधिकार स्थापित गर्न चालेको कदम स्वागतयोग्य छ। अब प्रतीक्षा यस कुराको छ कि के साँच्चै काम नगर्ने मेयर र मन्त्रीहरू जेल जालान् त, कि यो पनि अर्को एउटा राजनीतिक स्टन्ट बनेर इतिहासको पानामा सीमित होला। समयले यसको फैसला गर्ने नै छ। तर अहिलेलाई यति मात्रै भन्न सकिन्छ कि मन्त्रीको यो हाई भोल्टेज चेतावनीले कुर्सीको मादमा रहेकाहरूलाई पक्कै पनि झस्काएको छ। यदि यसले सरकारी ढिलासुस्तीमा थोरै मात्र पनि कमी ल्यायो भने त्यो गण्डकी प्रदेशको विकासका लागि ठूलो उपलब्धि हुनेछ। सुनिल लम्सालको सन्देश स्पष्ट छ, काम गर्नुहोस्, सम्मान पाउनुहुन्छ। जनतालाई ठग्नुभयो भने काल कोठरीको बास रोज्नुपर्ने हुन्छ। अबको राजनीति केवल कुराको होइन, परिणामको हुनुपर्छ।